गणेस नेपालीको शव अझै पनि परिवारले जिम्मा लिएको छैन। परिवारले जिम्मा लिन मानिरहेका छैनन्। अझै पनि उनका बुवाले भनेका छन् कि गणेस नेपालीको मेरो छोराको शव सरकारले जिम्मा लिनुपर्छ, यानि कि बालेन र रवि सरकारले जिम्मा लिनुपर्छ, तब मात्र हामी मान्छौँ भनेर भनिरहँदाखेरि बालेन र रबि लामिछाने सरकारबाट नै अहिले दबाबमाथि दबाब आइरहेको छ। सबलाई उठाउनको लागि दबाब दिइरहेको भन्ने अहिले कुराहरू बाहिरिएका छन्। हिजो राति जुन घटना भयो र हिजो राति सरकारबाट जुन दबाब आयो र जुन दबाब प्रेसर आइरहेको छ त्यो बारे हामी विशेष खुलासा गर्दैछौँ। दर्शकवृन्द, अहिले सरकारले भन्नु भनेकै रबि बालेनले भन्नु हो, रबि बालेनकै सरकार छ अहिले। रबि बालेनले र सरकारका कुनै पनि नेताहरूले र सरकार पक्षका कुनै पनि नेताले गल्ती गरेको गर्नु नै रबि बालेनले गल्ती गर्नु सरहको हो, किनभने उनकै पार्टी हो र उनकै पार्टी अहिले सरकारमा छ र उनकै पार्टीले अहिले भनिरहेको छ कि दबाब दिइरहेको छ, तपाईँको छोराको शव तपाईँ जिम्मा लिनुहोस्, छिटो लिनुहोस्, लिनुपर्छ तपाईँले भनेर यसरी धम्की दिइरहँदाखेरि, दबाब दिइरहँदाखेरि चाहिँ अहिले उनका बुबा गणेस नेपालीका बुबा अहिले मानसिक तनावमा छन् र प्रेसरमा पनि छन्, दबावमा पनि छन्। हामी यस्तो दबावमा बस्न चाहँदैनौँ, यसरी हामीलाई किन दबाब दिइरहेका छन्? आखिर गणेस नेपालीका बुवालाई हिजो राति के भनेको रहेछ, सरकारले के दबाब दिएको रहेछ, यो कुरा पनि हामी विशेष गरी तपाईँमा आज प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द आउनुहोस्, नयाँ नयाँ रहस्य खुलेका छन्, नयाँ पृष्ठहरू आएका छन्, देशभरिका अन्य खबरहरू पनि तपाईँमा आज प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको भिडियोमा हामी नयाँ तथ्य र खुलासा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, गणेस नेपालीले आत्मदाह गरेको बिहिबार हो र आज आइतबार भइसक्यो। अहिले 4-5 दिन हुँदासम्म पनि अझै पनि गणेस नेपालीले न्याय पाउन सकिरहेको छैन, दोषीलाई कारवाही हुन सकिरहेको छैन, को दोषी यसको पूर्ण पार नै आएको छैन, घटनाको विस्तृत जानकारी अझै पनि बाहिर आएको छैन। बाहिर त आएका छन्, केवल समाचार माध्यममा आएका छन्, तर सरकारले भने यस घटनाको प्रारम्भिक रिपोर्ट भने बुझाउन सकिरहेको छैन। बिहिबार घटेको घटना त्यसपछि अस्पतालमा, वीर अस्पतालमा लगियो र वीर अस्पतालको लगेको भोलिपल्ट 11-12 बजेदेखि पछि गणेस नेपालीको मृत्यु हुन्छ र मृत्यु भइसकेपछि उनको परिवारमा र देशभरि रुवाबासी चल्छ। रुवाबासी चलिसकेपछि अहिले परिवारका अनुसार सरकार पक्षले गणेशको शव बुझ्न दबाब दिएको भन्दै शोकका रहेका उनका बुवाले आफ्नै घाँटी हेर्नुहोस् त यस्तोसम्म गरेका छन्। आफै पनि म संसार त्यागेर जान्छु, तर उनका बुवाले भनेका छन् कि तर मेरो छोराले न्याय दिनै पर्छ, मेरा छोराले न्याय पाउनै पर्छ, तर जबसम्म मेरो छोरो न्याय पाउँदैन, जबसम्म मेरो गणेश छोरो न्याय पाउँदैन तबसम्म म यो संसार छोड्दैन, यो संसार छोडिदिन्छु, तबसम्म लडिरहन्छु। दबाब दिने होसियार, यदि मलाई कसैले दबाब दिनुहुन्छ भने त्यो मान्छे होसियार, म संसार त्याग्न तयार छु, तर म बुझ्दैन। जबसम्म मेरो छोराको न्याय पाउँदैन तबसम्म म त्यो छोराको लास बुझ्दैन, सब बुझ्दैन भन्दै उनका बुवाले भनेका छन्। यो मर्माहिक हो दर्शकवृन्द, यो स्पष्ट छ कि यहाँबाट एउटा बुवाले एउटा छोराको लागि कति माया र कति प्रेम गरेको छ भन्ने कुरा। सरकारलाई के थाहा, सरकारलाई के थाहा छोरा नभएको, उनको छोराइ नै छैन भन्ने सरकारलाई के थाहा? बालेनले कुनै बेला केपी ओलीलाई भनेका थिए, कसैको बा भएको पो तँलाई थाहा हुन्थ्यो भनेर भनेका थिए। तर अहिले बालेनले त आफ्नो छोराको सन्तानको बुवा हुन् बालेन पनि, तर किन उनले बुझिरहेका छैनन्, किन उनले पीडा बुझिरहेका छन्, किन मौन छन्? बालेनजी, तपाईँ एउटा देशको प्रधानमन्त्री हो, तपाईँले नानो सानो केही पनि बोलिदियो भने पनि राहत हुन्छ, अलिकति बोल्नुपर्छ तपाईँले पनि, केही त मुख खोल्नुहोस्। तपाईँको मुखमा कसले बुझो लगाएको छ, कसले चुपचाप लगाएको छ? बोल्न दे सरकार भन्थ्यो नि, आखिर कसले बोल्न दिएको छैन? अहिले त सरकार आफै छौ, बोल्न दे सरकार, गरिबको पीडा कसले सुन्ने हो सरकार भन्ने मान्छे नै अहिले सरकारमा छ। अहिले सरकार त्यही बोल्न दे भन्ने मान्छे, बोल्न दे सरकार भन्ने मान्छे अहिले जनतालाई बोल्न नदिने, आवाज उठाउन नदिने। यदि नदिने नै हो भने तपाईँ पनि राम्रो काम गर्नु पर्यो, तपाईँले त्यस्ता घटनाहरू हुनै दिनु परेन, तब पो बोल्दैन तपाईँ विरुद्ध। हेर्नुहोस् त, अहिले दबाब आइरहेको छ, रवि र बालेन सरकारबाट दबाब आइरहेको छ भन्ने कुरा पनि बाहिरिएका छन्। हेर्नुहोस् त, गणेश परिवारको सरकार पक्षबीच चाहिँ शुक्रबारदेखि शनिबारसम्म पनि पटक पटक वार्ता भइरहेको छ र सहमति जुट्न नसकेको जेनजी अभियन्ता सुप्रिया शाहीले जनाएकी छिन्। र त्यससँगै उनका अनुसार काठमाडौँ जिल्ला प्रहरी प्रशासन प्रहरी होइन प्रशासन कार्यालयमा गणेशका बुवा, आमा र दाजु सहित परिवारका सदस्य र सरकारका पक्षबीच चाहिँ छलफल भइरहेको छ र गणेशको परिवारलाई सिडिओ कार्यालय भित्र चाहिँ वार्ताका लागि लगिएको छ भने अहिले अन्य व्यक्तिलाई पनि प्रवेश गर्न त्यहाँ दिइरहेको छैन भन्ने पनि बुझ्नमा आएको थियो। हिजो रातिको समाचार हो यो। र गणेशको शव शुक्रबार राति शिक्षण अस्पतालबाट टिचिङ अस्पतालमा लगेर राखिएको छ र पठाउ चालक जीविकोपार्जन गर्दा गर्दै यसरी जीवन नै त्याग्नुपर्ने बाध्यता आएको छ भने प्रहरीले व्हील लगाउँदाखेरि उनको यस्तो हालत भएको हो। र वीर अस्पतालमा उपचार क्रममा उनी 11:19 उनको निधन भएको थियो। अझै पनि उनले न्याय पाएका छैनन्। यो कुरा मिलाउनको लागि सिडिओ कार्यालय काठमाडौँले पनि धेरै लागि परिरहेको छ, मिलाउनु पर्छ भन्नेमा जोड दिइरहेका छन्। यो घटनासँगै दर्शकवृन्द हामी अर्को घटना पनि जोड्न चाहन्छौँ। सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लामा हिजो बलेरो जीप दुर्घटना हुँदाखेरि चाहिँ गम्भीर 6 जना हेलिकप्टरबाट नेपालगञ्ज ल्याएका छन् भने बोलेरो जीप सवार 16 मध्ये 3 जनाको घटनास्थलमै यो संसार त्यागेका छन्, मृत्यु भएको छ र 12 जना घाइते भएका छन् भन्ने कुरा खुल्नमा आएको छ। यो सँगै दर्शकवृन्द अहिले फुटबल चलिरहेको छ। लियोनल मेसीको अर्को कीर्तिमानी पनि रचेका छन् र विश्वकपको नकआउट चरणमा 15औं खेल खेल्ने मेसी एकमात्र खेलाडी बनेका छन्। यो सँगै दर्शकवृन्द इरानद्वारा होर्मुज बन्दको घोषणा गरेका छन् भने अनाधिकृत जाँचमाथि चेतावनी स्वरूप गोली चलाउने दावी पनि गरेका छन्। यो सँगै कैलालीमा ट्रकमाथि निगरानी बढाएको छ। भैरवाबाट आएका ट्रकलाई 5000 जरिवाना कैलाली जिल्लामा तिराएको छ। अहिले दर्शकवृन्द अहिले चाहिँ माजिद अन्सारी रिहाईको माग गर्दै विराटनगरमा धरना दिने 16 जना पक्राउ परेका छन् भने अझै पनि जेनजी अभियन्ता जुन होल्डिङ सेन्टरमा गएका थिए, सुकुम्बासीलाई जुन होल्डिङ सेन्टरमा राखिएको थियो काठमाडौँमा, र सुकुम्बासीका पीडाहरू बोलिदिने को हो त आखिर? पत्रकार पनि निषेध गरेको छ, पत्रकारले पनि हातपाई गरेको छ। प्रहरीले त्यहाँका एउटा जेनजी अगुवालाई पनि हातपाई गरिसकेपछि उनको नाकमा चोट लगाइसकेपछि उनी अस्पतालमा भर्ना भएका छन् भने आज देशभरि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र मध्य प्रदेशका केही भूभागहरूमा भारी वर्षा हुने सम्भावना रहेको छ भने मधेसमा लागु औषध दलदल खुला भएको छ। मध्य प्रदेशमा लागु औषधको बिगबिगी बढेसँगै अहिले खुला सीमा र फितलो निगरानीले युवा पुस्ता जोखिममा परेका छन् भने मध्य प्रदेशमा लागु औषधले केही युवाहरूलाई नियन्त्रणमा लिएको छ। रासायनिक मलको अभाव बढेसँगै यति बेला आपूर्ति चुनौती भएको भन्दै सरकारले गुनासो गरेको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले यस सम्बन्धी विभिन्न विषयमा खुलासा गरिरहेकी छिन् र मल चाँडोभन्दा चाँडो नेपाल ल्याउने र जनतालाई र किसानहरूलाई दिने भन्ने कुरा बाहिरिएको छ। हवस् दर्शकवृन्द, नमस्कार।